नमस्कार मित्रहरू, 1975मा सिक्किममा लोकतन्त्रको उदय हुन्छ अनि भारतको संविधानमा 371 एफ नामको एउटा प्रावधान विराजमान हुन्छ। त्यही 371 एफले नै सिक्किमलाई भारतको 22औं राज्य बनाएर आफूमा समेट्छ। यो भयो एक पाटो। अब अर्को पाटो के छ भने 1975को बादमा दार्जिलिङ, कालिम्पोङ अनि खरसाङको आयकरको वार्डहरूलाई सिक्किम गान्तोकको सर्कल अफिसमा सारिन्छ। यो वार्डहरू सिक्किम गान्तोकको सर्कलको अन्तर्गत राखिन्छ। अनि त्यसपछि फेरि केही एक दशक बाद भनौँ, 88मा जब सम्झौता हुन्छ, सम्झौता भइसकेपछि 89मा सिक्किमको टेरिटोरियल एरिया भनेर यी वार्डहरूलाई फेरि गान्तोकबाट अलग गरिन्छ। अब कुरा के आयो भने यदि सिक्किम भारतमा विलय हुन साथ आयकर विभागले भौगोलिक सुविधालाई हेरेर दार्जिलिङ, खरसाङ अनि कालेबुङको वार्डहरूलाई सिक्किम गान्तोकको सर्कल कार्यालय अन्तर्गत राखेको थियो भने फेरि किन केही साल बाद एक दशकभित्रमा त्यसलाई त्यहाँबाट निकालिने काम भयो, होइन त? किनभने 75भन्दा अगाडि पनि दार्जिलिङ, कालेबुङ अनि खरसाङको वार्डहरू त सुविधै तरिकाले चाहे सिलगढी होस् होइन, नजिकको सर्कल अफिसमा विराजमान थियो होला नि त, बसेको थियो होला नि त। फेरि सिक्किम आउनु बित्तिकै सिक्किममा गाभ्ने, फेरि हामीले 88को सम्झौता गर्नु बित्तिकै त्यहाँबाट निकालेर भिन्दै बनाउने होइन, गान्तोकबाट निकाल्ने, यस्तो के बाध्यता थियो सरकार अनि आयकर विभागको? अब यहाँ फेरि म अर्को कहानी लिएर आउन चाहन्छु। 75को 371 एफमा एच एउटा प्रावधान हो। त्यो एचमा के लेखिएको छ म तपाईँहरूलाई पढेर सुनाउँछु। पहिला नेपालीमा। नेपालीमा लेखिएको छ 371 को एचमा, मतलब नेपालीमा हुन्छ ज, सबै सम्पत्ति र जेथाहरू चाहे त्यो सिक्किम राज्यमा समाविष्ट राज्य क्षेत्रभित्र होस् वा राज्य बाहिर, जुन नियत भएको दिनभन्दा ठिक पहिला सिक्किम सरकार वा सिक्किम सरकारका प्रायोजनहरूका लागि कुनै अन्य प्राधिकारी वा व्यक्तिमा निहित थियो भने नियत भएको दिनदेखि सिक्किम राज्य सरकारमा निहित हुनेछ। अनि यही कुरो म बताउँछु अङ्ग्रेजीमा। All property and assets, whether within or outside the territories comprised in the state of Sikkim, which immediately before the appointed day were vested in the government of Sikkim or in any other authority, in any person for the purposes of the government of Sikkim shall, as from the appointed day, vest in the government of the state of Sikkim. सिक्किमको जेठा सम्पत्तिलाई सिक्किमदेखि बाहिर होस् अथवा भित्रको होस् लाई सिक्किमलाई फर्काउने प्रावधान जस्तै छ यो। अब सिक्किमदेखि बाहिरको सम्पत्ति दार्जिलिङभन्दा अरू कुनै पनि थिएन। फेरि यता यो प्रावधान 75मा आउँछ, 76मा बिना कारण बिना आन्दोलन पश्चिम बङ्गाल राज्यले हामीलाई एउटा विकास गर्ने खालको परिषद दिन्छ, विकास परिषद दिन्छ, जबकि त्यहाँ जिल्ला परिषद थियो पहिलाबाटै। अनि त्यो विकास परिषद न त पाँचौँ अनुसूची अन्तर्गत हुन्छ न त त्यो छैटौँ अनुसूची अन्तर्गत हुन्छ। संविधानदेखि बाहिर राखेर उनीहरूको राज्यको कानुन अन्तर्गत हामीलाई विकास परिषद दिन्छ। त्यति मात्रै नभएर 88मा पनि त्यस्तै हुन्छ। अनि 88मा त्यति मात्रै हुँदैन, 89मा लगत्तै त्यही फाइनेन्सियल इयरमा सिक्किमको टेरिटोरियल एरिया भनेर हाम्रो गान्तोकमा भएको सर्कल अफिस अन्य पश्चिम बङ्गालको अन्य ठाउँमा सारिन्छ, होइन त? यसले हामी के बुझ्छौँ भने सिक्किमलाई फर्काउनु पर्ने थियो, पश्चिम बङ्गाललाई लोभ लागेको थियो। अनि यो लोभ लाग्नुको कारणले गर्दा पश्चिम बङ्गाल राज्यले 76मा हतार हतार एउटा विकास परिषद दिन्छ संविधानदेखि बाहिरको, अनि आन्दोलन चर्किन्छ, तीव्र आन्दोलन चर्किन्छ, एकदमै चरमपन्थीको आन्दोलन चर्किन्छ, गोली हानाहान हुन्छ त्यहाँनिर, गोर्खाको भावनाको आधारमा एउटा आन्दोलनले जन्म लिन्छ, मान्छे मर्छ, अनि 88मा सम्झौता हुन्छ। 88मा सम्झौता हुँदा हामीलाई बङ्गालको कानुन अन्तर्गत बङ्गालमै राखिन्छ अनि गान्तोकको सर्कल अफिसबाट हामीलाई बाहिर निकालिन्छ, होइन त? अनि यो बाहिर निकाल्नुको पछाडि के हामीलाई बङ्गालमा बिस्तारो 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 गर्दै स्थायी रूपमा राख्ने षड्यन्त्र हो थियो, अथवा 1975मा सिक्किम भारत विलय भइसकेपछि हाम्रो दार्जिलिङ भूभाग, सिक्किमको सम्पत्ति सिक्किमलाई फर्काउने जुन चाहिँ क्रम थियो होइन त, त्यो क्रमलाई एक पाइला अगाडि सार्दै हाम्रो सर्कल अफिस आयकर विभागको गान्तोकमा राखिएको थियो, जुन चाहिँ पछि गएर 88को आन्दोलन, 86को आन्दोलनको बादमा फर्काइयो फेरि यतै। यो सबै कुराहरू बुझी ल्याउँदा हामीलाई लाग्छ हामी त उहिले नै सिक्किमीले भइसक्नु पर्ने थिएछ, किनभने हामी सिक्किम राजाको रैती थियौँ। हाम्रो भूभागको कम्पन्सेसन भनौँ सिक्किम दरबारले लिँदै थियो अनि हामी सिक्किम रैती थियौँ। त्यही सम्झेर नै हो भारत सरकारले 371 एफको एचमा फर्काउने कुराहरू लेखेको। तर यो कुरोमा हामीले धेरै ध्यान दिएनौँ, ध्यान दिनुपर्ने थियो। अनि अब यस्तै विषयहरूलाई लिएर, यी विषयहरूलाई आधार बनाएर नै दार्जिलिङ सिक्किम एकीकरणको कुरा हामीले उठान गरेका हौँ। मित्रहरू, अब हामीले भावना होइन, संविधान मात्र नभएर आर्थिक, आर्थिक मात्रै नभएर सामाजिक, सामाजिक मात्रै नभएर सांस्कृतिक, सांस्कृतिक मात्रै नभएर भाषिक, भाषिक मात्रै नभएर भौगोलिक, ऐतिहासिक, यी सबै कुराहरूलाई आधार बनाएर सिक्किम अनि दार्जिलिङ एक हुनुपर्छ। यसको फाइदा सरकारलाई बुझाउन सक्नु पर्यो, राष्ट्रको हितमा किन छ त्यो पनि बुझाउन सक्नु पर्यो, सिक्किमको हितमा छ त्यो पनि बुझाउन सक्नु पर्यो, अनि दार्जिलिङको हितमा छ त्यो पनि सरकारलाई बुझाउन सक्नु पर्यो। त्योभन्दा सबैभन्दा अगाडि तपाईँ हामी सबैले बुझ्न सक्नु पर्यो यो कुराहरू। दार्जिलिङले नाइ भन्दैन, दार्जिलिङलाई चाहेको उन्मुक्ति हो साधारणतया भन्नुपर्दा। अनि सिक्किमले पनि नाइ नभन्नुपर्ने हो। सिक्किमलाई आर्थिक स्थिति बलियो अनि मजबुत बनाउन दार्जिलिङको उद्योग चाहिएको छ, दार्जिलिङको उर्वर भूमि चाहिएको छ, दार्जिलिङको 30,000 करोडको जिडिपी भएको भूभाग चाहिएको छ। यहाँ नाइ नास्ति एउटै शक्तिले गर्नु सक्छ, जुन शक्ति बङ्गालमा बस्छ, जुन स्वार्थी राजनीतिक शक्ति बङ्गालमा बस्छ, त्यो राजनीतिक शक्तिले चाहिँ दार्जिलिङलाई लुट्न चाहन्छ, नाङ्गो झार बनाएर बेच्न चाहन्छ। त्यसैको उदाहरण हो यो 30% जमिन, त्यसैको उदाहरण हो यो 5 डेसिमलको षड्यन्त्र, त्यसैको उदाहरण हो स्वायत्त शासनलाई जिम्मा लगाइसकेको भूमिको जुन चाहिँ विभाग दिँदै नदिनु। धेरै उदाहरणहरू छ मित्रहरू। त्यस कारणले गर्दा गोर्खा सेवा सेना सम्पूर्ण दार्जिलिङवासी सिक्किमेलीलाई आग्रह गर्न चाहन्छ, तपाईँ हाम्रो हितमा, तपाईँ हाम्रो उज्जवल भविष्यको निम्ति, तपाईँ हाम्रो आउने भावी पिँढीको बलियो भविष्यको निम्ति हामीले अलिकति बौद्धिक भएर सोच्ने समय आएको छ। बङ्गालले किन छोड्न मान्दैन भन्ने कुरामा सिक्किमेलीले सोचिदिनु पर्यो, किनभने हामीलाई त थाहा छ बङ्गालले किन छोड्नु मान्दैन। उसले नाङ्गो झार बनाएर लुट्न चाहन्छ यहाँको सम्पदालाई, अनि सिक्किमले किन लिनुपर्छ भन्ने कुरो हामी बयान गर्नेछौँ। बङ्गालले किन छोड्नु मान्दैन भन्ने कुरो चाहिँ सिक्किमेले हाम्रो दाजुभाइहरूले खोट्याओस्। धेरै धेरै धन्यवाद।